नमस्कार श्रोता तथा सबै दर्शकहरूलाई, आज म तपाईहरूलाई चार संयुक्त अक्षर भन्ने बारेमा सिकाउने छु। यो चार संयुक्त अक्षर भनेको चाहिँ मूल अक्षरको तल या, र, ल र वा जोडिआएका चार अक्षरलाई नै हामीले चार संयुक्त अक्षर भनिन्छ। हामी तामाङ, शेर्पा, योल्मो, डोल्पो र भोटिया आदिको भाषिक अवस्थामा पनि यो अत्यन्त आवश्यकता छ भनी व्याकरण ग्रन्थमा उल्लेख छ र वास्तविक परिस्थिति अनुसार पनि त्यस्तै देखिन्छ। त्यसैले आज म तपाईहरूलाई चार संयुक्त अक्षरको उच्चारण विधि सिकाउने छु। यसै गरी तपाईहरूले पनि ध्यान र उत्साहपूर्वक सुन्नुहोस्। अब हामी सुरु गरौँ। हाम्रो प्रथममा रहेका छ धोक्चेन। धोक्चेन भनेको चाहिँ संयुक्ताक्षर भयो र यो संयुक्ताक्षर चाहिँ कति भागमा विभाजन गरेको छ भन्नुपर्दा यसलाई चाहिँ हामीले चार भागमा विभाजन गरेको छ। ती के के हुन्? ती हुन् याताक, राताक, लाताक र वासुर। आज म तपाईहरूलाई चाहिँ यो चार संयुक्ताक्षर मध्ये यातक भन्ने बारेमा सिकाउने छु। हामीले यसलाई यातक किन भनिन्छ? किनकि मूल अक्षरको तल या लागेको कारणले हामीले यसलाई यातक भनिन्छ। र आज म तपाईहरूलाई चाहिँ यो यातकको पढ्ने विधि र यसको प्रयोग गर्ने तरिकाहरू पनि सिकाउने छु। र यातक कतिवटा रहेका छ? यातक रहेका छ धुन अर्थात् 7। ती के के हुन्? ती हुन् का यातक क्या, खा यातक ख्या, घा यातक घ्या, पा यातक च्या, फा यातक छ्या, बा यातक झ्या, मा यातक न्या। अब यो सातवटा यातकलाई चाहिँ जोडेर पढ्यो भने क्या, ख्या, घ्या, च्या, छ्या, झ्या, न्या। अब यो सातवटा यातकलाई चाहिँ जोडेर अब प्रयोग कसरी गर्छ? अब यसरी गरिन्छ। का यातक क्या नरो क्योक का क्योक, खा यातक ख्या घिकु खिममा खिम, का यातक घ्याङा घ्याङ, तोक पा यातक च्या घिकु चित्ता चित, फा यातक छ्या घिकु छि, बा यातक झ्या, मा नरो मो झ्यामो, मा यातक न्या नरो न्योङा न्योङ। अब यिनीहरूलाई पनि जोडेर पढ्यो भने क्योक खिम घ्याङ, चित छि झामो न्योङ। आज चाहिँ मैले तपाईहरूलाई चाहिँ चार संयुक्त अक्षर मध्ये यातक भन्ने बारेमा सिकाएको छु। आजको लागि यति नै, पछि हामी भेट्छु भन्ने आशा राख्दछु। हस्त, धन्यवाद।